प्रोग्रेसिभ फाइनेन्सको लाभांश परिमार्जन, घट्यो बोनस। प्रोग्रेसिभ फाइनेन्स कम्पनी लिमिटेडको लाभांश परिमार्जन भएको छ। राष्ट्र बैंकको निर्देशन अनुसार फाइनेन्सले लाभांश परिमार्जन गरेको हो। परिमार्जित लाभांश अनुसार अब कम्पनीले 6% बोनस सेयर र कर प्रयोजनका लागि 0.3157% नगद लाभांश गरी कुल 6.3157% लाभांश वितरण गर्नेछ। यसअघि कम्पनीको पौष 1 गते बिहिबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका सेयरधनीहरूलाई चुक्ता पुँजीको 7% बोनस सेयर र कर प्रयोजनका लागि 0.3684% नगद गरी कुल 7.3684% लाभांश वितरण गर्ने प्रस्ताव गरेको थियो। उक्त प्रस्तावित लाभांश कम्पनीको आगामी साधारण सभाबाट पारित भए पश्चात सेयरधनीहरूलाई वितरण गरिनेछ। माघमा व्याजदर नबढ्ने घटाउने विषयमा छलफल हुँदै नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष तथा कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायले माघ महिनामा ब्याङ्कहरूको व्याजदर बढ्ने सम्भावना कम भएको बताएका छन्। अर्थसंसारसँग कुरा गर्दै उनले केही ब्याङ्कहरूबाट व्याजदर घटाउने हो कि भन्ने किसिमको प्रस्ताव पनि आएको र व्याजदरको बारेमा भोलिसम्म ब्याङ्कर सङ्घको आधिकारिक धारणा आइसक्ने बताएका छन्। पछिल्लो समय कर्जाको व्याजदरलाई न्यूनतम बिन्दुमै राख्न भन्दै राष्ट्र ब्याङ्कले निश्चित समयका लागि कर्जाको व्याजदर बढाउन नपाइने भन्दै सर्कुलर नै जारी गरेको छ भने अप्रत्यक्ष रूपमा कर्जाको व्याजदर नबढाउन राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई दबाब दिँदै आएको बुझिएको छ। नेप्सेमा 30 अङ्कको गिरावट, जानकार भन्छन् प्रोफिट बुक गर्दा आएको करेक्सन मात्रै हो। आज बुधबार नेप्से दोहोरो अङ्कले घट्दा कारोबार रकममा भने वृद्धि भएको छ। आज नेप्सेको कारोबार रकम विगत 4 महिनापछिकै उच्च हो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बुधबार सेयर कारोबार मापक नेप्से परिसूचक 30.51 अङ्कले घटेर 2803.62 को बिन्दुमा पुगेको छ। नेप्से 1.08% घटेको हो। सेन्सिटिभ परिसूचक पनि 7.04 अङ्कले घटेर 521.83 को बिन्दुमा पुगेको छ। कुल 229वटा कम्पनीको 1,61,47,390 किता सेयर खरिद बिक्री हुँदा 8,03,32,12,742 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। आज बजारमा आएको करेक्सन अन्य कुनै पनि कारण नभई नितान्त रूपमा प्रोफिट बुक गरेकै कारण आएको जानकारहरू बताउँछन्। स्टकका अनुसार आज कारोबार भएका कुल 13 उपसमूहमध्ये 3वटा उपसमूहको सेयर बढेको छ भने बाँकी सबै उपसमूहहरूको सेयर घटेको छ। बुधबार नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेडको सर्वाधिक कारोबार भएको छ। बैंकको 28,69,79,000 रुपियाँ बराबरको कारोबार भएको हो। आज दुईवटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड र कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। यस दिन हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै घटेको छ। कम्पनीको सेयर मूल्य 6.21% घटेर 467 रुपियाँमा झरेको छ। निफ्राको आरएसआई हालसम्मकै उच्च, मूल्य अझै बढेर जाने संकेत। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको आरएसआई हालसम्मकै उच्चमा पुगेको छ। यस दिन बैंकको सेयर मूल्यमा समेत सकारात्मक सर्किट लागेको छ। आज बैंकको सेयर मूल्य 10%ले बढेर प्रति किता 372 रुपियाँ 90 पैसा पुगेको छ। निफ्राको डेली चार्टमा आरएसआई 78 भन्दा माथि पुगेको छ। यसअघि बजार मूल्य 726 पुग्दै गर्दा पनि आरएसआई 70 भन्दा माथि जान सकेको थिएन। 78 भन्दा माथिको आरएसआईले एकदमै स्ट्रङ ट्रेन्डको संकेत गर्दछ। बुलिस बजारमा आरएसआई 90 भन्दा माथिसम्म पनि पुगेका प्रशस्त उदाहरणहरू रहेका छन्। त्यसैले आगामी दिनमा निफ्राको मूल्य अझै बढेर जाने संकेत आरएसआईले गरेको छ। पुस मसान्तभित्र 40% कर बुझाउन सरकारको आग्रह। सरकारले चालु आर्थिक वर्ष 78-79 को आयकरको पहिलो किस्ता बापतको कर तथा विवरण पुस मसान्तसम्म दाखिला गर्न ताकेता गरेको छ। अर्थ मन्त्रालय अन्तर्गतको आन्तरिक राजस्व विभागले आर्थिक वर्ष 78-79 को आयकरको पहिलो किस्ता बापतको कर तथा विवरण पुस मसान्तसम्म दाखिला गर्न आग्रह गरेको हो। विभागले ठूला करदाता कार्यालय वा मध्यम स्तरीय करदाता कार्यालय वा सम्बन्धित आन्तरिक राजस्व कार्यालय वा करदाता सेवा कार्यालयमा कर बापतको रकम दाखिला गर्नको लागि सार्वजनिक सूचना जारी गरेको छ। तेह्रथुम पावरको साधारण सभा सम्पन्न, वित्तीय विवरण पारित। तेह्रथुम पावर कम्पनी लिमिटेडको चौथो वार्षिक साधारण सभा आज पौष 28 गते बुधबार होटल हार्दिक बागबजार काठमाडौँमा सम्पन्न भएको छ। सभामा सञ्चालक समितिको प्रतिवेदन उप छलफल गरी पारित गर्ने, लेखा परीक्षकको प्रतिवेदन सहित आर्थिक वर्ष 77-78 को वित्तीय विवरणहरू छलफल गरी पारित गर्ने, लेखा परीक्षण समितिको सिफारिस अनुसार आर्थिक वर्ष 78-79 का लागि लेखा परीक्षकको नियुक्ति गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने, रिक्त सञ्चालक समिति सदस्यको निर्वाचन गर्ने, सञ्चालक समितिको लागि निर्वाचन अधिकृतको चयन गर्ने लगायतका प्रस्तावहरू पारित गरिएको छ।
तेह्रथुम पावर कम्पनी लिमिटेडको चौथो साधारण सभाको अब जुन हामीले 2078 साल मङ्सिरको 28 र 29 गते कारोबार राष्ट्रिय दैनिकमा हाम्रा कार्यक्रम प्रस्तावहरू प्रस्तुत गरेका थियौँ, त्यो प्रस्तावहरूलाई पास गर्ने कार्यक्रम रहेको छ र म यो वाचन गर्ने अनुमति चाहन्छु। प्रस्ताव नम्बर 1, आर्थिक वर्ष 2077-78 को सञ्चालक समितिको प्रतिवेदन पारित गर्ने सम्बन्धमा अब 2077-78 को सञ्चालक समितिको वार्षिक प्रगति प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने प्रस्ताव रहेको हुँदा यस कम्पनीका अध्यक्ष एवं यस सभाका सभापति श्री भूपतलाल श्रेष्ठज्यूबाट पेश भएको सञ्चालक समितिको वार्षिक प्रतिवेदन छलफल गरी पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको प्रतिवेदन पारित भएको छ। प्रस्ताव नम्बर 2, आर्थिक वर्ष 2077-78 को वार्षिक आर्थिक विवरण आषाढ मसान्त 2078 सम्मको वासलात, नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरण लगायत वित्तीय विवरणहरू छलफल गरी स्वीकृत गर्ने सम्बन्धमा आर्थिक वर्ष 2077-78 को वार्षिक आर्थिक प्रतिवेदन आषाढ मसान्त 2078 को वासलात, नाफा नोक्सान हिसाब किताब तथा नगद प्रवाह विवरण लगायत वित्तीय विवरणहरू छलफल गरी स्वीकृत गर्ने सम्बन्धी प्रस्ताव रहेको हुँदा उक्त प्रस्ताव छलफल गरी पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रस्ताव नम्बर 3, कम्पनी ऐन 2063 को दफा 111 अनुसार अब 2078-79 को लागि बाह्य लेखा परीक्षकको नियुक्ति गर्ने तथा निजको पारिश्रमिक निर्धारण गर्ने सम्बन्धमा कम्पनी ऐन 2063 को दफा 111 अनुसार अब 2078-79 को लागि बाह्य लेखा परीक्षकको नियुक्ति गर्ने तथा निजको पारिश्रमिक निर्धारण गर्ने सम्बन्धी प्रस्तावका सम्बन्धमा लेखा परीक्षक श्री ए पोखरेल एन्ड एसोसिएटलाई पारिश्रमिक 2 लाख कर बाहेक पारिश्रमिक निर्धारण गर्ने प्रस्ताव प्राप्त भएकोले उक्त प्रस्तावलाई छलफल गरी पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रस्ताव नम्बर 4, कम्पनी ऐनको दफा 78 बमोजिमको विवरण सम्बन्धमा कम्पनी ऐनको दफा 78 बमोजिमको विवरण सम्बन्धी प्रस्ताव रहेकोमा कम्पनीले तयार गरी साधारण सभाको मिति तथा छलफलका विषयहरू निर्धारण गरेको सञ्चालक समितिको बैठकले पारित गरे बमोजिमको दफा 78 बमोजिमको विवरण पारित गरिदिनु हुन शेयरधनी महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रस्ताव नम्बर 5, रिक्त सञ्चालक समिति सदस्यको निर्वाचन मनोनयन सम्बन्धमा रिक्त सञ्चालक समिति सदस्यको निर्वाचन तथा मनोनयन सम्बन्धी प्रस्ताव रहेकोमा निर्वाचन सम्बन्धी कार्यक्रम यस साधारण सभाको कार्यक्रम सम्पन्न भएपछि लगत्तै रहेको र सो सम्बन्धी कार्यक्रम यस निर्वाचनका लागि नियुक्त हुनुभएका निर्वाचन अधिकृत श्री दामोदर तिम्सिनाज्यूबाट पेश हुने कुरा यस सभालाई जानकारी गराउन चाहन्छु। प्रस्ताव नम्बर 6, निर्वाचन अधिकृतको नियुक्ति अनुमोदन गर्ने सम्बन्धमा निर्वाचन अधिकृतको नियुक्ति अनुमोदन गर्ने सम्बन्धी प्रस्ताव रहेकोमा कम्पनीको चौथो सञ्चालक कम्पनीको 28औं सञ्चालक समितिको बैठकले रिक्त रहेको सञ्चालक सदस्यको निर्वाचन मनोनयन प्रक्रियालाई निष्पक्ष एवं स्वच्छ तरिकाबाट सम्पन्न गर्न निर्वाचन अधिकृत श्री दामोदर तिम्सिनाज्यूलाई नियुक्त गरेको नियुक्ति अनुमोदनका लागि सम्मानित सभालाई अनुरोध गर्दछु। प्रस्ताव नम्बर 7, अख्तियारी प्रदान गर्ने सम्बन्धमा अख्तियारी प्रदान गर्ने सम्बन्धी प्रस्तावमा यस कम्पनीको साधारण सभाको निर्णय पश्चात कम्पनी रजिस्ट्रारको कार्यालय लगायत नियमन निकायहरूमा साधारण सभाको निर्णयहरू अभिलेख गर्ने क्रममा कुनै कागजातहरू फेरबदल गर्नु परेमा वा सो गर्न कागजातहरू पेश गर्न सच्याउन लगायत सो सम्बन्धी आवश्यक सम्पूर्ण कार्यहरू गर्न यस कम्पनीको सञ्चालक समितिलाई अख्तियारी दिन सम्मानित सभालाई अनुरोध गर्दछु। प्रस्ताव नम्बर 8, विविध विषयका छलफलका कुनै पनि विषयहरू नभएको तथा आजको यस सभामा पेश भएका सम्पूर्ण प्रस्तावहरू सर्वसम्मतिले पारित समेत भइसकेको समेत यस सम्मानित सभालाई जानकारी गराउँछु।
400ले बढ्यो सुनको भाउ, 5 रुपैयाँले बढ्यो चाँदी। आज बुधबार सुनको मूल्य तोलामा 400 रुपैयाँले बढेर प्रति तोला 92,000 रुपैयाँ कायम भएको छ। आज चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1235 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।